नेप्से फेरि उकालो लाग्दैछ, तर ठूलो प्रश्न, के यो र्याली अझै टिक्छ कि करेक्सन आउँछ? आजको भिडियोमा हामी नेप्से इन्डेक्सलाई डिपली एनालाइज गर्नेछौँ। ट्रेन्ड, मोमेन्टम, की लेभल्स र नेक्स्ट मुभ सबै कुरा क्लियर गर्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आनन्द इन्साइट्समा। आज चैत 5 गते बिहिबार म नेप्से एनालाइसिस लिएर आएको छु। सबैभन्दा पहिले मार्केट स्ट्रक्चर हेरौँ। अहिले नेप्से क्लियरली बुलिस स्ट्रक्चरमा छ। प्राइसले लगातार हायर हाई र हायर लो बनाउँदैछ, जुन स्ट्रङ अप ट्रेन्डको सङ्केत हो। रिसेन्ट ब्रेकआउट पछि मार्केटले कन्सोलिडेसन गरेर फेरि अपवर्ड मुभ गरेको छ। यो हेल्दी कन्टिन्युएसनको साइन हो। अब मुभिङ एभरेजेसतिर जाउँ। इएमए 9, इएमए 21 र इएमए 48 तिनै एउटा पर्फेक्टली एलाइन छन्। इएमए 9 माथि, इएमए 21 बिचमा र इएमए 48 तल। यो क्लासिक बुलिस सेटअप हो। प्राइस अहिले सबै इएमए भन्दा माथि छ, जसले ट्रेन्ड स्ट्रङ भएको कन्फर्म गर्छ। यदि पुलब्याक आयो भने 2750देखि 2800 जोन स्ट्रङ सपोर्ट हुन सक्छ। आरएसआई अहिले करिब 68मा छ। यसको मतलब मार्केटमा स्ट्रङ मोमेन्टम छ, तर ओभरबोट जोन नजिक पुगेको छ। त्यसैले इमिडिएट अपसाइड सम्भावना छ, तर सानो पुलब्याक आउन सक्ने चान्स इक्वली हाई छ। म्याक्डी इन्डिकेटरले पनि बुलिस साइन दिइरहेको छ। म्याक्डी लाइन सिग्नल लाइन भन्दा माथि छ र हिस्टोग्राम पोजिटिभ छ। यो क्लियर सङ्केत हो, मोमेन्टम अझै बिल्ड हुँदैछ। अब भल्युम र ओबिबी हेर्दा रिसेन्ट ब्रेकआउटमा भल्युम स्पाइक आएको छ र ओबिबी पनि अपवर्ड मुभ गरिरहेको छ। यसले के देखाउँछ भने मार्केटमा स्मार्ट मनी प्रवेश गरिरहेको छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा की लेभल्स। रेजिस्टेन्स 2900देखि 2950, यो इमिडिएट बेरियर हो। यदि यो ब्रेक भयो भने नेक्स्ट टार्गेट सिधा 3000 हुन सक्छ। सपोर्ट 2800 पहिलो सपोर्ट र 2700देखि 2750 स्ट्रङ सपोर्ट जोन हो। अब पोसिबल सिनेरियोज हेरौँ। बुलिस केस, 2900 ब्रेक भयो भने मार्केट 3000तिर जान सक्छ। साइडवेज केस, 2800देखि 2900 बिच कन्सोलिडेसन हुन सक्छ, जुन हेल्दी पज हो। बेरिस केस, 2750 तल गयो भने सर्ट टर्म करेक्सन आउन सक्छ। अब ट्रेडरहरूका लागि स्ट्राटेजी। एग्रेसिभ ट्रेडर्स ब्रेकआउटमा इन्ट्री लिन सक्नुहुन्छ। कन्जर्भेटिभ ट्रेडर्स पुलब्याकमा 2750देखि 2800 जोनमा बाइङ अवसर खोज्नुहोस्। ओभरबोट जोनमा चेज नगर्नुहोस्। ओभरअल नेप्से अहिले बुलिस फेजमा छ। ट्रेन्ड, मोमेन्टम, भोल्युम सबै पोजिटिभ छन्, तर याद राख्नुहोस्, स्मार्ट ट्रेडर भने पेसेन्स राख्ने ट्रेडर हो। पुलब्याक कुरेर इन्ट्री लिनु नै सेफेस्ट एप्रोच हो। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोहरूमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।